यहाँदेखि त बब्बाल देखिँदो रहेछ नि। गङ्गटा झरो, गङ्गटा झरो भाइ, गङ्गटा। Hello and what's up lovely people, welcome back to my YouTube channel Sushil Vlog. Thank you so much for watching my YouTube channel Sushil Vlog. So hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र यहाँनिर चाहिँ आज चाहिँ हामी हाइलाइटमा पनि देखिसक्नु भयो होला। हाइलाइटमा देखिसक्नु भइसकेपछि तपाईँहरूलाई थाहा छँदैछ यो आजको जुन कन्टेन्टको बारेमा हैन। आज थोरै सर्टकटमा भनिदिइहालौँ न त। थोरै सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ अहिले इन्डुरो राइड गर्नुको जाँदैछ। अनि इन्डुरो राइडमा चाहिँ यहाँनिर अहिले हामी तयाङ दाईलाई भेट्नेछौँ। तयाङ दाई, where is he right now? यता गएँ होइन, दाई चाहिँ यता हुनुहुँदो रहेछ। सो यहाँ माथि दाई बसिराख्नु भएको छ। यस तयाङ दाई, हानिदिउँ न त होइन। सो यहाँदेखि चाहिँ हामी लाग्दिउँ होइन। माथि कति खाजा खानुहुने अरे उहाँहरू चाहिँ। मैले चाहिँ खाना थोरै भए पनि खाएर आएको छु। अनि अब चाहिँ हामी यहाँदेखि लाग्छौँ। जाउँ। राइट, साला केटिएम डुकबाट है आज चाहिँ इन्डुरो राइड बबाल बबाल हुने भयो होइन। आमामामामामा, इन्डुरो राइड। मैले चाहिँ बाइकको केही पनि बनाएको छैन, त्यही पनि अब इन्डुरो राइड हान्दै गरेको। ओइ मासला, त्यतिकै स्टार्ट अफ भइदिरहेको क्या दाइ। ओइट विली विली गाइजहरूले विली चाहिँ है। अहिले चाहिँ हामी खास गरी भन्नुपर्दाखेरि यहाँनिर मेन रोड छोडेर चाहिँ हामी अहिले यो पुरानो बजार, पुरानो मेन रोड, पुरानो बजार भन्छ यो लाइनलाई चाहिँ होइन। यही लाइनबाट चाहिँ हामी उकालो निक्लिँदैछ गाइजहरू होइन। अब यहाँदेखिको हाम्रो यात्रा चाहिँ कहाँ हुन्छ भन्दाखेरि माथि ऊ पुगेर के अरे पेट्रोल पम्पदेखि भित्रभित्र इन्डोर राइड त्यहाँदेखि चाहिँ स्टार्ट हुन्छ। अनि त्यहाँदेखि स्टार्ट भइसकेपछि हामी चाहिँ भेरेटार पुगेर भेरेटारमा चिसो सिसो यताउता होइन। अब पैसा नभए पनि होइन गाइजहरू, त्यहाँनिर नेचुरल चिसो खाएर चाहिँ फर्किने हो। यहाँ पृथ्वी चोकमा खाजा खानुहोस् तपाईँहरू, खाजा खानुहोस्, यतै कतै खानु न, उ यहाँ माथि खानु ने, unique cafe. Okay let's go. उड्यो है पैसा उडेछ, यहाँनिर राखेको पैसा उडेछ पैसा। मेरो बाइकको गति चाहिँ खत्तम छ। ल ठिक छ, अब चाहिँ यहाँदेखि हामी निक्लिन्छौँ। अहिले चाहिँ हामी पृथ्वी चोकमा छौँ होइन। अब चाहिँ हामी लाग्ने। ल निक्लिउँ दाइ। ल यहाँदेखि चाहिँ हामी अगाडि लाग्छौँ।
यो बाइकले कतिको थाम्छ आज हेरौँ, कतिको कुदाउनु हुँदो रहेछ होइन। अफ रोड मेरो त गल्ट्याङ गुल्टुङ गर्छ, यस्तै मनपर्छ। अफ रोड हान्ने हो आज। अनि ऊ बुढोले त हानो त हौ, चिपाल्ने त होइन, चिपाल्नु चाहिँ नचिपालोस् होइन गुरुले, यति नै हो। छेउ छेउ गाइजहरू यस्तै त होइन मजा भनेको। आजको कन्टेन्ट भनेको हाम्रो यही हो, अफ रोड। म बिचमा छु। ओइ यहाँनिर त सानो पो भएछ त भत्केर। ओइ झन्डै अगाडि गएँ त म त। गोगटा झरो, गोगटा झरो भाइ, गोगटा। हजुर हजुर, कहाँनिर? म त यहाँ परदेखि उकालो निक्लिन्छु नि। ल ल ल ल ल ल ल ल, हामी धरानदेखि नै हो भाइ। तपाईँ कहाँ हो? धरान कहाँनिर? धरान 13। ओके ल, राइडको मजाले हो है भाइ, नडराउनु ल, नडराउनु ल।
के भ्लग बनाउँदै आउनुभयो क्या हो?
यस भाइजी, भ्लग बनाउनु आएको, अफ रोड है, मजाको रोड, ओभर मजा आउँछ अफ रोड कुदाउनु। गङ्गटा चाहिँ कहाँ पक्रेको हो? डर लाग्यो कि के हो भाइ? नडराउ है भाइ। तर्सिँदैछ कि के हो?
हजुर होइन,
तर्सिँदैछ कि के हो? ओइ साला, हैट, तलतिर हेर्नु खोजेको त मासतिर पो गइएछ।
हजुर योबाट के भेटेर राख्नुहुन्छ अब?
हजुर अँ, यहाँ परतिरबाट भेरेटार निक्लिने। ल यहाँदेखि उता चाहिँ शिवध्वजा जान्छ भने यतादेखि चाहिँ भाइ चाहिँ शिवझटा जानुहुने रहेछ। ल भाइजी ल हस्, let's go. हामी चाहिँ उकालै लाग्ने हो। अघि पेट्रोल नहानेको भए त बिचैमा बिचैमा पेट्रोल सकिन्थ्यो रहेछ। हैट, बाटो यस्तो, अब एक गियर दुई गियर बाइक जाँदैन होइन, अनि एक गियर दुई गियरमा त आमामामा ठस ठसी गनाउँदैछ। हैट, ओइ फाँक रोड फाँक, यस म्यान, बाइक फाँक। ओइ एकदम हार्डकोर राइड हुँदैछ। यहाँदेखि त बब्बाल देखिँदो रहेछ नि यो ठाउँ चाहिँ।
यो ठाउँ चाहिँ थाहा छैन ठाउँको नाम चाहिँ, तर बब्बाल देखिरहेछ मेरो बाइक होइन, ओभरै हल्लिँदै थियो अहिले भर्खर चाहिँ, त्यो नभएर होला। अनि सुपर डुक यार यो त, बाफ्रे। ताङ दाइ बबाल
एकदम धेरै लामो समयपछि यो
फर्स्ट टाइम आउनुभएको तपाईँ? ल ठिक छ। ओहो यहाँदेखि चाहिँ दामी सिन देखिरहेछ होइन गाइजहरू, र राइडको मजा पनि एकदमै भइरहेछ, हार्डकोर राइड, स्ट्रिम राइड। यहाँबाट हामी फेरि निस्क्यौँ अफरोड बब्बाल तरिकाले। फुत्की फुत चिप्लिँदै थियो अघि, अब चाहिँ चिप्लिँदैन कि, एकछिन भए पनि बाइकलाई रेस्ट दियो होइन। सो गाइजहरू कस्तो लाग्यो तपाईँहरूलाई आजको राइड? कमेन्ट बक्समा चाहिँ चट्ट कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्ट नपाएर कमेन्ट पनि जिरो मात्रै देखिरहेको छ आजभोलि त होइन। कमेन्ट चाहिँ हानिदिनु पऱ्यो गाइजहरू, जस्तो हुन्छ ड्याम क्या ड्याम कमेन्ट चाहिँ हानिहाल्नु पऱ्यो है। अनि शनिबारको दिन बब्बाल राइड गरियो आज यार, खुसी लाग्यो। यो ठाउँको नाम चाहिँ भर्लेनी रहेछ होइन। अनि बेला बेलामा चाहिँ आफै हान्छ सेल्फ, बेला बेलामा चाहिँ हान्दै हान्दैन। हो सेल्फ मिटर हिँडिरहेछ, जम्दै त जमै। पहिले पहिले यस्तै सानो हुँदाखेरि क्या यसरी बाइक ल्याउँथ्यो हाम्रो गाउँमा, खोटाङमा बाइक त थाहा थिएन नि त, अब फर्स्ट फर्स्ट टाइम देखिन्थ्यो। अनि कस्तो खतरा लाग्थ्यो क्या यो भाइ बहिनीहरूलाई, भाइहरूलाई पनि त्यस्तै लागिरहेको होला यतिखेर। ओभर राइड गर्नु मन लाग्ने क्या सानैदेखि। म चाहिँ खोटाङमै हुर्केको नि त होइन गाइजहरू, अनि त्यही भएर त्यस्तो लाग्थ्यो। अनि अहिले चाहिँ अब आफैले कुदाउँदैछ केही त्यस्तो नर्मल जस्तो लाग्छ क्या अहिले चाहिँ, नत्र पहिले चाहिँ ओभरै लाग्थ्यो क्या। ओ my good, आहा। ऊ यहाँ तल त्यो बारी जस्तो खेत जस्तो देखिरहेछ यो खोलाको, त्यो चाहिँ सिमसाग खेती गरेको हो। अब फेरि लागौँ यहाँदेखि हामी अझै। धन्न मेरो बाइकमा चाहिँ फेन छैन, नत्र अघि बजिसकेको हुन्थ्यो। यो बाटो फेरि पनि अर्को पनि बनाउँछु म लग। हैट, बाटो त है बबाल छ नि। अब त सिधा रोड त आयो, के गर्ने है गाइजहरू, अब यतैतिर बसौँ एकछिन, के छ र। ल गाइजहरू, हामी चाहिँ अगाडि जान्छौँ यहाँदेखि होइन। दाइ चाहिँ यो बाइकमा पनि सानो होचो हुनुभएछ होइन। ओइ भित्ता भित्ता चढाउँछ त बुढो मान्छे, के हो? थाउजन्ड बुद्ध, थाउजन्ड बुद्ध चाहिँ यहाँ पर बनाउने भन्थ्यो, तर सूर्योदय बुद्ध विहार स्थापना समिति अरे होइन, सूर्य भनिहालेँ मैले। अनि थाउजन्ड बिग बुद्ध निर्माण स्थल कन्स्ट्रक्सन एरिया, प्रदेश नम्बर 1 धरान उपमहानगरपालिकामा पर्छ यो। र क्षेत्रफल यसको चाहिँ 10.20 हेक्टरमा रहेको छ। अनि यो चार किल्ला पूर्व निजी जमिन, अनि पश्चिम धरान धनकुटा जाने बाटो, अनि निशानी सारङ्गा सामुदायिक वन र उत्तरपट्टि चाहिँ निजी जमिन पर्छ रहेछ। यही हो।